होइन। म त आर्थिक अलिक कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउन पढाइरहेको छु, अर्थ कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु। तैपनि कसैले सहयोग साथ दिन्छन् कि भन्ने अलिकति आशा मात्रै छ मलाई, केही पनि होइन।
हजुर, म अलिक म यहाँ प्रेसमा बिजी छु होइन।
नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोरी बिहे वर्तमानमा जाने यता त्यता गर्ने दोहोरी गाउँथिन्। 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाएकी हो, तर त्यस्तै भनौँ गाउँतिर जस्तो जस्तो बिहे वर्तमान नै त्यस्तै छ होइन सर, गाउँतिर हो सर त्यो।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो
हजुर गाउँतिर, हजुर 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 ग्रन्थमान गर्थिन्। अनि यस्तो तपाईँलाई बिहे वर्तमानमा मान्छेले रतौरी खेल्न बोलाउँछन् नि, त्यसमा गएर दुई चार टुक्का गाउँथिन्, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नि हो मैले सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेको छ।
ए घरमा
मेरो घर परिवार पनि हेर्न पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ यता छुट्छ, त्यसमा अलिक कमजोरी नै हुन्छ छोरी है। अनि सानो बच्चा छ, उसलाई यहाँ पढाएपछि त्यसलाई यसो अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दा त्यो केही सोच्नै पर्छ मैले तत्काल।
संसारभरि चर्चामा हुनुहुन्छ होइन?
हजुर
छोरीले यो सानो उमेरमा यति धेरै चर्चा पाउँदा छोरीको बुवा एकदम गर्व फिल भयो होला तपाईँलाई, कस्तो भएको छ अलिकति सेयर गरिदिउँ न खुसीको कुरा।
त्यो धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कला र एउटा सांस्कृतिक साथ दियो होइन। म त आर्थिक अलिक कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउन पढाइरहेको छु, अर्थ कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु। तैपनि कसैले सहयोग साथ दिन्छन् कि भन्ने अलिकति आशा मात्रै छ मलाई, केही पनि होइन।
हजुर, म अलिक म यहाँ प्रेसमा बिजी छु होइन।
तर छोरीलाई पढाइ पनि सँगसँगै कसरी सङ्गीतमा छिराउने, खासै उसको सङ्गीतमा जाने बेला त छैन, तैपनि उसको खुसी हो, रहर हो होइन, म मेटाउन सक्दिनँ।
तपाईँलाई म केही समयपछि मलाई केही नभए एक बेलुकातिर एकचोटि कल गर्नुहोस् न है, म अलिक व्यस्त भएको कारणले गर्दाखेरि।
त्यसले गर्दाखेरि अब म खुसी छु, राम्रो छु म।
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनले कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो
पैसाको कुरा गर्नुभएको जानकारी भएको छ?
यस्तो सर तपाईँलाई
र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
कुरा गर्नुभएको छ एउटा सरले।
यस्तो सर, नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोरी बिहे वर्तमानमा जाने यता त्यता गर्ने दोहोरी गाउँथिन्। तर यो अवसर पाएको चाहिँ हाम्रो अब अमृतसरसँगबाटै पाएको उनले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम के भन्नुभएको थियो,
तिज विशेष कार्यक्रम प्रगतिशील महिला
तिज विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि उहाँलाई बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम लामिछाने सरको वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्थ्यो।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग केही गीत गाउने कुरा राखेँ। अनि त्यो एउटा हाम्रो उहाँको भवानी सरी के खड्क कुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले पनि त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभएको होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबतिर हालिदिनु भयो। त्यतिकै नानी अलिकति चर्चामा आइन्, त्यसपछि उसले गीत गाउन थालियो त्यतिमा।
न। पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, अब जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन।
हजुर हजुर
हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भनेर।
भनेपछि 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाएकी हो, तर त्यस्तै भनौँ गाउँतिर जस्तो जस्तो बिहे वर्तमान नै त्यस्तै छ होइन सर, गाउँतिर हो सर त्यो।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो
हजुर गाउँतिर, हजुर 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 ग्रन्थमान गर्थिन्। अनि यस्तो तपाईँलाई बिहे वर्तमानमा मान्छेले रतौरी खेल्न बोलाउँछन् नि, त्यसमा गएर दुई चार टुक्का गाउँथिन्, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नि हो मैले
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है?
नै छैन सर, छैन। हजुर म पनि छैन, मेरो श्रीमती पनि छैन, म खेती किसानी हो।
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ? खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
हजुर हजुर उसलाई आफूबाट आएको होइन, कसैबाट होइन। त्यो त अब लोकदोहोरी सुनिरहन्छ नि, लोकदोहोरी मैले एकदम सिकाएर नि मैले सुन्छु, घरलाई नै सुन्छु, अनि नानीले पनि सुन्छ।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै मैले सुन्न चाहिँ बहुत सुन्छु, तर गाउन चाहिँ आउँदैन, गाउन चाहिँ आउँदैन।
आउँदैन। अब छोरीको भविष्य उज्जवल बनाउनको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
हजुर यस्तो सर, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन। सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेको छ। मेरो घर परिवार पनि हेर्न पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ यता छुट्छ, त्यसमा अलिक कमजोरी नै हुन्छ छोरी है। अनि सानो बच्चा छ, उसलाई यहाँ पढाएपछि त्यसलाई यसो अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दा त्यो केही सोच्नै पर्छ, मैले तत्काल भन्न सक्दिनँ। सहयोग गर्छु पढाउँछु भने त धेरै नै छन्, तर त्यो सोच्नुपर्छ मैले पनि।
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नु भएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो ल।
त्यसलाई क्षमा गर्नुलाई म सक्दिनँ है। नानीले कुरा कसरी।
सक्दै गाउँदै गाउनुहुन्न?
भयो है।
हस् हस्।
ल ल, सबैलाई धेरै धेरै धन्यवाद छ है यो अवसरको लागि।
मान्छे।
बिस्तारै बिस्तारै।